बिना पक्षपात त्यो समय परमेश्वरले सबैलाई बराबर दिनुभएको छ र त्यो समयमा हामीले राम्रोसँगले कामहरू गरेनौँ, हामीले अल्छी गऱ्यौँ भने हाम्रो व्यवसाय, हाम्रो पढाइ लेखाइ, हाम्रो जागिर, हाम्रो काम कुराहरू राम्रो हुँदैन र हामीले पुरा आफ्नो कर्तव्य पुरा गरेको हुँदैन। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ गर्नुपर्ने काम भनिकन पवित्र बाइबलबाट मैले आज तपाईँहरूको बीचमा यो वचन लिएर उपस्थित भएको छु। र उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म हामीलाई गर्नुपर्ने काम राम्रोसँगले फत्ते गर्नपर्छ भनिकन बाइबलले बताएको हो। फत्ते गर्नुपर्छ भन्नाले पुरा गर्नुपर्छ भनेर चाहिँ बताएको हो। कति मानिसहरूले परमेश्वरले गर्न दिनुभएको काम 25% गर्नु भएर छोड्नु भएको हुँदछ, कतिले 50% गर्नु भएर छोड्नु भएको हुँदछ, कतिले 75% गर्नु भएर छोड्नु भएको हुँदछ र थोरैले मात्र 100% गर्नु भएर छोड्नु भएको हुँदछ। तर प्रभुको इच्छा योजना चाहिँ तपाईँ र मैले उहाँले दिनुभएको जो काम छ त्यसलाई पूर्ण गरोस् भन्ने उहाँको इच्छा छ। उदाहरणको लागि हामीले सम्झ्यौँ, हाम्रो बालबच्चाहरूलाई आँगन बढाला है भनेर तपाईँ बजार जानुभयो, तपाईँ फर्केर आउनुहुँदाखेरि त्यो बालकले आँगन त बढाल्न सुरु गरेछ। सुरु गर्दाखेरि अलिकति आँगन बढालिसके पछाडि उसको को साथीले खेल्ने होइन भनेर चाहिँ आएर गेटमा भनेछ। भनेपछि ऊ कुदेर गएर खेलेको खेलेकै गरेर आँगन त अलिकति बढाएर छोडिदिएछ भने तपाईँ निश्चय नै खुसी हुनुहुन्न, किनकि तपाईँले बजारबाट फर्केर आउनुहुँदाखेरि त्यो आँगनलाई त पूर्ण सफा छोरा या छोरीले बनायो होला भन्ने तपाईँलाई लागेको हुन सक्दछ। तर फर्केर आउनुहुँदाखेरि त्यो आँगन त मैलै देख्नुहुन्छ। आफू जाने बेलामा मात्रै कुचो लिएर भट्टाभट सफा गर्दै गरेको त्यति मात्र छोरा या छोरीले गरेर छोडेको देख्नुभयो भने तपाईँलाई निश्चय नै खुसी लाग्दैन। त्यो अवस्थामा तपाईँले बजारबाट छोरा या छोरीलाई जो सामान किनेर ल्याइदिनु भएको हुन्छ त्यो पनि दिउँ कि नदिउँ जस्तो तपाईँलाई हुँदछ, किनकि उसले आफ्नो कर्तव्य पुरा गरेन। र पवित्र बाइबलमा आफूलाई जो जिम्मेवारी परमेश्वरले दिनुभएको छ उहाँले आएर सिधै त दिनुहुन्न, तर हामी विभिन्न प्रकारको कुराहरूको अवस्थामा समय बावजुद हामी विभिन्न अवस्थाहरूमा आबद्ध छौँ र जुन समयमा रहेर हामी जे काम कुराहरू गरिरहेका छौँ ती काम कुराहरूलाई सारा मनले, सारा प्राणले, सारा शक्तिले गरिएको खण्डमा जो हामीमाथि परमेश्वरले राखिदिनु भएको जो हाकिमहरू हुनुहुन्छ, जो अधिकारीहरू हुनुहुन्छ, उहाँ पनि खुसी हुनुहुन्छ, उहाँहरूले तलब पनि बढाइदिनु होला। उहाँहरूभन्दा माथि रहनुभएको अधिकारी जो सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्छ, उहाँको हृदय पनि खुसी हुन्छ। र ख्रीष्ट येशूलाई चिनेर हामीले जुनैसुकै काम गऱ्यौँ भने दोहोरो आशिषको भागीदारी हामी हुन्छौँ भनिकन बाइबलले यो स्पष्ट गरेको छ। धरतीमा हुँदाखेरि पनि हामी सफल हुन्छौँ, स्वर्गमा पनि हाम्रो इनाम हुन्छ भनिकन बताइएको छ। म पवित्र बाइबलको दोस्रो राजाको पुस्तक 10 अध्यायबाट एउटा उदाहरण पेश तपाईँहरूको बीचमा गर्न चाहन्छु। जब एलिया अगमवक्ताले होरेब पर्वतमा गइकन परमप्रभु परमेश्वरमा प्रार्थना चढाउनु भयो, इजरायल देशले तपाईँलाई छोडेको छ। इजरायल देशको राजा र रानीले इजरायल देशवासीहरूलाई अब सृष्टिकर्ता परमेश्वरलाई छोडेर सृष्टिको पूजा पाठ गर्न लगाएको छ भनेर चाहिँ भन्नुभएपछि परमप्रभु परमेश्वरले इजरायल देशको राजा यहू भन्ने व्यक्तिलाई तिमीले अभिषेक गर्नु भनेर चाहिँ भन्नुभयो। नभन्दै उहाँले अभिषेक गर्नुभयो र यहू इजरायल देशको राजा हुनुभयो।
र परमप्रभु परमेश्वरले दिनुभएका धेरै काम कुराहरू उहाँले गर्नुभयो, तर पनि गर्दा गर्दै उहाँले कति काम कुराहरू छोड्नुभयो। त्यसले गर्दाखेरि परमप्रभु परमेश्वरले भन्नुभयो कि तिम्रो 4 पुस्ताले चाहिँ राज्य गर्नेछ, त्यो पछि इजरायल देशको सिंहासन अर्कैको हातमा पर्नेछ भनिकन परमप्रभु परमेश्वरले येहूलाई भन्नुभएको थियो। म तपाईँहरूलाई जो दोस्रो राजाको पुस्तक 10 अध्यायको 30 र 31 पददेखि पढेर सुनाउँदछु। यहाँ यस प्रकारले लेखिएको छ, परमप्रभुले येहूलाई भन्नुभयो, मेरो दृष्टिमा जे कुरा असल थियो त्यो तैँले पुरा गरिस्। मेरो मनमा भएका सबै कुराहरू आपको घरनालाई गरिस्। त्यसै कारण तेरो सन्तान चौथो पुस्तासम्म इजरायलको राजगद्दीमा बस्नेछ। 31 पद, तरै पनि आफ्नो पुरा मनले परमप्रभु इजरायलको परमेश्वरको व्यवस्था पालन गर्ने येहू होसियारी भएनन्। इजरायललाई गर्न लाएका यारोबामका पापहरूबाट तिनी फर्केनन् भनिकन यस खण्डमा बताइएको छ। येहूले कति कुराहरू परमेश्वरको इच्छा अनुसार गर्नु भए तापनि कति कुराहरू चाहिँ उहाँले छोड्नुभयो भनेर यहाँ बताइएको छ। र परमेश्वरले बेग्ला बेग्लै मानिसलाई बेग्ला बेग्लै ड्युटी दिनुभएको छ। तर यी कुराहरूबाट हामीले सिक्नुपर्ने कुराहरू चाहिँ हामी जुन काममा छौँ, जुन कर्तव्य उहाँले हामीलाई जिम्मा दिनुभएको छ, ती कर्तव्य हामीले पुरा मनले, पुरा प्राणले, पुरा शक्तिले गरेर लिएर जानु पर्दछ। उदाहरणको लागि हामीलाई परमेश्वरले दिनुभएको काम कर्तव्य पुरा हुनको लागि जसरी शरीरका कुराहरूलाई पनि हामीले त्यही प्रकारले पुरा गरेर लिएर जानुपर्छ र आत्माका कुराहरूलाई पनि हामीले त्यही प्रकारले पुरा गरेर लिएर जानुपर्दछ। र ती ती कुराहरू गर्यौँ, एउटा गर्यौँ अर्को छोड्यौँ भने येहूले गरे जस्तै हुँदछ। तेरा बाँकी 4 आउने पुस्ताहरू मात्र इजरायलको सिंहासनलाई उनीहरूले ढाक्नेछन्, यानि इजरायलको सिंहासनमा उनीहरू बस्नेछन् भनिकन परमप्रभु परमेश्वरले भन्नुभयो। त्यो पछि अर्कैको हातमा सिंहासन जानेछ भनिकन परमप्रभु परमेश्वरले भन्नुभयो। भने जस्तै हामीलाई जुन शरीर प्रभुले दिनुभएको छ, शरीर जो जिम्मेवारी हामी छौँ, शरीर पवित्र आत्माको मन्दिर हो भनिकन पवित्र बाइबलले भन्छ। र यो शरीरलाई चलाउनको लागि तपाईँ र मलाई अधिकार परमेश्वरले दिनुभएको छ। यो शरीरलाई कस्तो प्रकारको खाना खुवाउने, यो शरीरलाई कतिखेर सुताउने, कतिखेर उठाउने र यो शरीरलाई कुन प्रकारको अवस्थामा वातावरणहरूमा लिएर जाने र स्वस्थ राख्ने, त्यो तपाईँ र मेरो हातमा त्यो अधिकार परमेश्वरले दिनुभएको छ। अब शरीरलाई तपाईँले चिप्लो चाप्लो भुटेको तारेको यस्तो यस्तो कुराहरू मात्रै खुवाउनु भयो, साथै शरीर बिगार्ने प्रकारका कुराहरू चुरोट, बेडी, रक्सी, जाँड, ड्रग्सदेखि लिएर भाङ धतुरो त्यो प्रकारका कुराहरू शरीरलाई तपाईँले खुवाउनु भयो भने जो तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो, यो लामो समयसम्म टिक्न सक्दैन। फोक्सो बिग्रिन सक्छ, कलेजो बिग्रिन सक्छ, दिमाग बिग्रिन सक्छ र शरीरको अङ्ग प्रत्यङ्गले राम्रोसँगले काम गर्न सक्दैन। तपाईँले शरीरलाई चाँडै सुताउनु भएन, चाँडै उठाउनु भएन भने शरीर त्यो प्रकारले स्वास्थ्यमा जाँदैन। शरीरलाई तपाईँले दिनपर्ने एक्सर्साइज गराउनु भएन, तपाईँले चिप्लो चाप्लोहरूदेखि लिएर त्यस्ता फ्याटी चिजहरू मात्रै धेरै खानुभयो भने तपाईँले आफूले आफूलाई नै बिगार्न भएको हुन्छ, आफ्नो शरीर आफूले नै बिगारेको हुँदछ। र परमेश्वरको चाहना त तपाईँ स्वास्थ्यकर रहनुहोस् भन्ने उहाँको चाहना छ भनिकन नयाँ करारको पुस्तकहरूले त्यही नै कुराहरू बताएको छ, तपाईँ सुस्वास्थ्य रहनुहोस् भनेर। ती कुराहरू पुरा गर्नु भएन भने यहाँ येहूले परमेश्वरले दिनुभएको पुरा कर्तव्य पुरा नगरे जस्तै हुन्छ। त्यस्तै गरेर दैनिक कुराहरूमा आफ्नो व्यवसाय, आफ्नो व्यापार, पढाइ लेखाइ, जागिर, यी सबै कुराहरू किन नहोस्, हामी धरतीमा छोटो समयमा छौँ। परमेश्वरले सबैलाई नै दिन र रात गरेर 24 घन्टा बाँडिदिनु भएको छ। बिना पक्षपात त्यो समय परमेश्वरले सबैलाई बराबर दिनुभएको छ।
र त्यो समयमा हामीले राम्रोसँगले कामहरू गरेनौँ, हामीले अल्छी गऱ्यौँ भने हाम्रो व्यवसाय, हाम्रो पढाइ लेखाइ, हाम्रो जागिर, हाम्रो काम कुराहरू राम्रो हुँदैन र हामीले पुरा आफ्नो कर्तव्य पुरा गरेको हुँदैन। र त्यो समयमा दुष्ट आत्माले साउती गरेर खै त परमेश्वरले प्रेम गर्नुहुन्छ भने किन जागिर नराम्रो भएको तिम्रो भनेर चाहिँ उसले हामीलाई सोध्छ। त्यो प्रकारको शङ्का परमेश्वरतर्फ हाल्नको लागि ल्याइदिन्छ। किन तिम्रो पढाइ बिग्रेको, तिमी किन फेल भएको त परमेश्वरले प्रेम गर्नुहुन्छ भने किन पास नगराइदिनु भएको भनेर चाहिँ त्यो प्रकारले उसले हाम्रो मगजमा शङ्का प्रभुतर्फै हालिदिन्छ। हामी आफू गल्ती गर्छौँ र परमेश्वरलाई फेरि दोष लगाउँदछौँ। त्यो कुरा हितोपदेशको पुस्तकमा यही नै भनिएको छ। मानिसले आफ्नै कारणले गर्दाखेरि गल्ती गर्छ, त्यो पछि ऊ परमेश्वरसँग रिसाउँछ भनिकन त्यस खण्डमा यो स्पष्ट गरिएको छ। त्यसले गर्दाखेरि हामी होसियारपूर्वक जिउन पर्छ भनेर बाइबलले त हामीलाई यो सतर्कता गराएको नै छ। र भोलि गर्नुपर्ने कामलाई आज बेलुका नै तपाईँले रुटिन बनाउनु भएन र भोलि गर्नुपर्ने, भोलि यो समयदेखि यो समयसम्म म यो काम गर्छु, यो समयदेखि यो समयसम्म यो काम गर्छु र यो समयदेखि यो समयसम्म म यो काम गर्छु भनेर तपाईँले समय तालिका बनाएर त्यसरी आजको दिनमा नै राख्नुभयो भने र त्यो समय तालिकालाई प्रभु तपाईँले सहायता गर्नुहोस् भनेर चाहिँ प्रार्थना गर्नुभयो भने तपाईँको आउने दिनहरू अझ उज्जवल उज्जवल हुँदै जान्छ। र हामीले बाइबलबाट तपाईँको भविष्य उज्जवल छ, आजभन्दा भोलिको दिन असल आउँदैछ भनेर भनिएको कुराहरू तपाईँको जीवनमा पुरा हुँदछ। तर तपाईँले जीवनको एउटा डुङ्गा लिएर अगाडि बढिराख्नु भएको छ, त्यसलाई होसियारपूर्वक लानु भएन भने प्रभुले सहायता गर्न सक्नुहुन्न। त्यसले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलले यो स्पष्ट हामीलाई बताएको छ कि हामीले आफ्नो कर्तव्य पुरा गर्न पर्दछ र प्रभुको आशिष त्यसमाथि रहँदछ। र बाइबल पढ्ने कुरा म भोलिदेखि चाहिँ सुरु गर्छु, भोलि भोलि भन्दै गर्नुभयो, अहिलेसम्म सुरु गर्नु नै भएको छैन भने प्रार्थना गर्ने कुरा, आत्माका कुराहरू म प्रार्थना भोलिदेखि चाहिँ सुरु गर्छु, म एउटा रुटिन तरिकाले नै प्रार्थना गरेर जिन्दगी लिएर जान्छु भन्नुभयो, भोलि कहिले आउँदैन। पवित्र बाइबलले मुक्ति त आज नै हो, मुक्ति त अहिले नै हो भनेर बताएको छ। त्यसले गर्दाखेरि पवित्र बाइबलले भनेको कुराहरू जो हामी कुद्दा कुद्दै एउटा ट्र्याक्समा, एउटा एथलेटिक्स कुद्दा कुद्दै बिच बाटोमा छोडिएको खण्डमा उसले इनाम पाउँदैन भने जस्तै उसले त्यो कम्प्लिट गरेको हुनुपर्छ। कम्प्लिट मात्रै होइन, उसले अरूहरूलाई जितेर अगाडि बढेको हुनुपर्छ भने जस्तै तपाईँ र मैले आफ्नो कर्तव्यलाई लगातार गरेर लिएर गएर एकदमै होसियारपूर्वक हामीले आफ्नो कर्तव्यलाई लिएर गएको खण्डमा त्यो सफलताको लागि हामीले सुर्ता गरिराख्नु पर्दैन। सफलता त आफसे आफ आउने कुराहरू हो। र पवित्र बाइबलले आफ्नो गर्नुपर्ने कर्तव्यलाई चाहिँ एकदमै होसियारपूर्वक पुरा गर्नु भनेर चाहिँ हामीलाई बताएको छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।